दर्शकवृन्द खबरदार, तपाई जग्गा किन्दै हुनुहुन्छ भने तपाई कसरी ठगीमा पर्नुहुन्छ भन्ने कुरा आज यहाँ सबैजना उभिराख्नु भएको छ। उहाँहरूसँग कति कति ठग्यो त सुन्नुहोस्, त्यो पैसाको दाम सुन्यो भने साँच्चीकै तपाई एकछिन सास अड्किन्छ तपाईँको। 1 लाख होइन, 2 लाख होइन, यहाँ करोडौँको ठगी भइएको छ। कसरी? जग्गा देखायो, पैसा लाखौँ लियो, अन्तिममा न पैसा फिर्ता दियो न जग्गा दिन सक्यो। अब अहिले त्यो मान्छे फरार छ, बुद्धि बहादुर भन्ने मान्छे, उसको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। फरार पनि लगभग लगभग 2 वर्षभन्दा पनि धेरै भएछ। अब अझै इन्ट्रेस्टिङ पाटो त के रहेको छ भने आफ्नै साथी बुद्धि बहादुर राईको आफ्नै साथी उहाँको नाम पनि बुद्धि बहादुर नै हो र उहाँलाई पनि यस्तो मजाले फसाइदियो कि जग्गा पार्टनर गरौँ, पार्टनरसिप गरेर बेचौँ भनेर भनेछ। तर अन्तमा उहाँको नामबाट चाहिँ चेकहरू डननन गयो, पैसा सबै अर्को बुद्धिबहादुरले लियो। यता त अन्तिममा करोडौँको चाहिँ ऋण, घर पनि ब्याङ्कले ज्वाम लिलाम, होइन त, त्यस्तोसम्म भएछ।
लिलाम लिलाम गरिदियो।
अब सुरुमा म यहाँ हाम्रो दाइ हुनुहुन्छ, उहाँसँग कुरा गर्छु है। हेर्नुहोस्, जग्गा कहाँको हो, कसरी बेच्न लाग्यो, कसरी ठग्यो भन्ने विषयमा म उहाँहरूसँगै कुराकानी गर्छु। हुन त हामीले पनि जग्गा प्लानिङ गर्छौँ, बेच्दै आएका छौँ। म बारम्बार भन्ने गर्छु, जग्गा किन्दा एकदमै धेरै होस पुर्याउनु होला। जग्गा किन्दा तपाईँले बजारमा गएर सब्जी कपडा किने जस्तो होइन, जिन्दगीभरिको कमाइ हो। एकदमै सोचेर जग्गा किन्नु होला, विश्वासले जग्गा किन्नु होला, बकैदा दह्रोसँग कागजपत्र गरेर जग्गा किन्नु होला। जग्गा कसको नाममा छ, के छ, सम्पूर्ण कुरा बुझेर जग्गा किन्नु होला भनेर म प्रत्येक भिडियोमा भन्ने गर्छु हाम्रो जग्गाको प्लानिङ, जग्गा किन्न आउने व्यक्तिहरूलाई। र यसरी चाहिँ ठगीमा नपरुन् भनेर मैले यो भिडियो पनि तपाईँहरूमाझ पस्किरहेको छु। उहाँहरूले हामीलाई बोलाउनु भएको आजभन्दा धेरै दिन अगाडि नै हो, हामीलाई यसरी ठग्यो भनेर। अब हेर्नुहोस्, जग्गा देखायो, जग्गा दिन सकेन, पैसा पनि दह्रो लग्यो उहाँको, होइन त?
हो नमस्कार, मेरो रामबहादुर राई।
नमस्कार हजुर, के नाम हजुरको? रामबहादुर राई।
हजुर,
त्यो बुद्धि बहादुर राईले तपाईँलाई कति धुर जग्गा धुरको कसरी चाहिँ भनेर बेच्यो?
जम्मा जग्गा 18 धुर हो। अनि धुरको 1.25ले भनेर पहिल्यै लगो पैसा, अनि 6 लाख रुपियाँ चाहिँ बैना गऱ्यौँ होइन।
सुरुमै हजुर
हजुर, सुरुमा गऱ्यौँ। अनि त्यति बेला यहाँ हाम्रो मामा हुनुहुन्छ, उहाँ पनि हजुर प्रमाण हुनुहुन्छ हजुर।
उहाँ पार्टनरमा हुनुहुन्थ्यो हजुर।
अनि त्यहाँबाट पछाडि अब त्यस्तै अब जग्गा भएको छैन, अब किताकट रोकेको छ भन्यो, त्यतिकै रोक्यो। अनि पछाडि फेरि ठ्याक्क लकडाउन भइदियो।
त्यो मेरो टिटै बलेको छ,
अब लकडाउन भइदियो।
दुईवटा अगाडि टिन्न।
लकडाउन भएपछि उसले अब ल अहिले अब मालपोतहरू बन्द छ भन्यो, सबै पैसा उसले लगिसकेको थियो।
जस्तो तपाईँले पुरै जग्गा दिइसक्नु, के अरे पुरै पैसा दिइसक्नुभयो,
हजुर, पुरै पैसा उसले पास खर्च सुद्धो 40,000 पास खर्च सुद्धो जम्मा 22,75,000, अनि पास खर्च 40,000 गरेर जम्मा 23 लाख त्यस्तै 30,000 कति त्यस्तो भएको छ पैसा।
टोटल पैसा चाहिँ कति दिनुपर्ने? 23,30,000 पैसा दिनुभयो।
हजुर, दिइसकेछ।
अनि लु अब मलाई जग्गा पास गरिदे भन्दा के भयो?
त्यति बेला अब उसले लकडाउन छ अहिले, अब मालपोत बन्द छ भन्ने, त्यतिकै यताउता कुरा टार्ने, पछाडि पछाडि उ गर्दा गर्दै त्यतिकै अझ गर्छु भोलि गर्छु पर्सि गर्छु भन्दा भन्दै त्यतिकै कुरा निकाल्यो। अनि हामी पनि होला त है, अब त्यस्तो अब पहिला त अब इमान्दारै जस्तो लागेर हामीले उ गऱ्यो, पछाडि चाहिँ अनि त्यस्तो गरेर भागेपछि चाहिँ हामीले धेरै खोज्यौँ गऱ्यौँ, त्यहाँ पनि अब मोबाइल फोन सम्पर्क गऱ्यौँ, सबै स्विच अफ, कति जग्गा दिनु सकेन।
जग्गा दिन सकेन।
त्यहाँबाट कति ठाउँ गएर हामीले उ गऱ्यौँ, त्यसको केही अत्तो पत्तो पनि चलेन। उसको घरमा पनि एउटा उसको श्रीमती र छोरा छ, उसको छोरा चाहिँ हिमशिखर स्कुल पढ्छ। अनि त्यसको श्रीमतीसँग गएर कुरा गर्दा पनि खोइ हामीलाई मेरो श्रीमानको केही लापत्ता, हामीलाई केही पनि सम्पर्क छैन, हामीलाई केही पनि थाहा छैन भन्ने त्यस्तो खालको कुरा गर्ने। अनि पछाडि यहाँ मामाहरूले पनि उ गर्दा अब हामीलाई पनि काहीँ सम्पर्क छैन भनेर अब हामीले यत्रो दिन पर्खिँदा पनि सम्पर्कमा आएर, कमसेकम सम्पर्कमा आएर ल हामी यस्तो यस्तोमा फँसेछौँ, हामीले यसरी व्यापार मिलाउँछौँ भनेर आएर भनिदिँदा त हुन्थ्यो नि त, अलिकति सहमतिमा आएको भने हुन्थ्यो नि त, त्यो पनि छैन।
हुन्थ्यो, सहमतिमा आयो हुन्थ्यो।
अब अहिलेसम्म पर्खिँदा पर्खिँदा अब घरमा दुनियाँ झगडा झै झगडा, त्यही पैसाको कारणले गर्दा अब उता हजुर उता अब श्रीमती पनि डिप्रेसन भइसक्यो।
बुढाबुढीको पनि झगडा हुन्छ होला होइन?
अब पैसा त अब सालोको हो, सालोको चाहिँ जग्गा हो होइन। अनि त्यस्तो भयो, तर पैसा सबै हाम्रै हातबाट गएको हो। त्यही भएको कारणले गर्दा हामीले पनि धेरै त्यही त उसले त अब सालोले त खोजिरहेको छ, अब टर्चर अब त्यही अब उसको दिदीलाई अब त्यतिकै डिप्रेसन, तलबाट अब सालोले पनि अब अलिअलि अब केही कुरा भन्छ, अब टर्चर गर्छ नि उसले पनि।
अनि सालोले त खोज्दै होला।
अब मैले पनि यताबाट गर्छु, उसलाई डिप्रेसन भएर अहिले अब दिउँसो कहीँ गयो भने पनि कहाँ अब लड्यो, पेसाले लड्यो कि टेन्सनले लड्यो भन्ने त्यस्तो खोज्नुपर्ने अवस्था भइसकेको छ सर हाम्रो त्यस्तो
हेर्नुहोस्, हामीले जग्गा बेचेको ठाउँमा धेरैजना विदेशमै हुनुहुन्छ, उहाँको न आफ्नो मान्छे आउनुभयो न कोही आउनु भएन। बस हामीलाई विश्वास गरेर भिडियो कलमा जग्गा देखाएर नक्सा देखाएको भरमा उहाँहरूले बैना गरेर जग्गा किन्नुभयो। त्यो डकुमेन्ट हामीले सुरक्षितसँगले राखिदिएका छौँ, त्यतिसम्म विश्वास गर्नुभएछ। म हाम्रो टिमलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रो टिमले गरेको कामप्रतिको विश्वास तपाईँले गर्नुभएकोमा। तर अब यही केसमा यहाँ हेर्नुहोस्, उहाँको सालोले आफ्नै दिदीलाई जग्गा हेर्न लगायो, दिदीले जग्गा राम्रो ठाउँमा छ भन्यो। अब उहाँहरू जग्गा किन्ने मान्छे बेच्ने मान्छेसँग कुराकानी भयो र त्यसपछि सालोले चाहिँ अब विश्वास गरेर, हुन त आफ्नै दिदीले हेरेको बुझेको भनेर चाहिँ उहाँलाई पूर्ण विश्वास भएर पैसा दिनुभयो जग्गा किन्नको लागि, त्यो पनि 23 लाख। अब अन्तमा के भइदियो भने जग्गा बेच्ने मान्छे फ*रार, अनि सालोको पैसा यहाँ भेना र दिदीले लिएर जग्गा किन्नलाई दिएको। अब न अहिले सालो र के अरे सालोको पैसा फिर्ता गर्न सकिन्छ न त जग्गा नै दिन सकिन्छ। अब बिचको चेपारो हुनुभयो हो नि त।
हो। हजुर।
हो, यो अप्ठ्यारो कुरा पनि रहेको छ। उहाँसँग एकछिनमा म जोडिन्छु, उहाँसँग त अझै डेन्जर कुरा छ, सुन्दै जानु होला। तपाईँको पनि जग्गै हो?
हजुर, जग्गै हो।
कति जति?
मेरो चाहिँ जम्मा 10 धुर हो।
10 धुर।
हजुर, 10 धुर।
कसरी लिनुभएको?
एक कति पनि एक बिस, एक बिसले हो।
एक बिसले। एक बिसले 10 धुरको जम्मा कति दिनुपर्ने?
तर दुईजनाको जग्गा थियो हाम्रो।
ए 20 एक कट्ठा,
हजुर, दुईजनाको जग्गा।
ठिक छ।
दुईजनाको जग्गामा अब भतिजोको हो त्यो आधी चाहिँ, आधी हाम्रो होइन। तर अब हामीले बैना गऱ्यौँ 2 लाख रुपियाँ, तर जग्गा चाहिँ पटेरुवाको हो। अब बैना भइसकेपछि पछि जग्गा पास गर्ने बेलामा चाहिँ अब उसले तल यिनीहरू लग्यो, लगिसकेपछि अब उसले पैसा लिइसक्यो पहिले नै होइन, पैसा लिइसक्यो।
पैसा जम्मा कति दिइसक्नु भएको?
जम्मै दुईजना गरेर 17 लाख जति पुग्छ रहेछ। अब व्यवहार गर्ने चाहिँ उता फेरि।
ए अँ अँ अँ
अब मैले चाहिँ त्यति बेला मैले पैसा दिएको होइन, मैले चाहिँ मेरो हातदेखि 60,000 मात्रै दिएँ क्यास पैसा, तर सबै व्यवहार चाहिँ मेरो श्रीमतीबाट भयो।
ए अँ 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 ए श्रीमतीको हातले दियो पैसा
हेर्नुहोस्, श्रीमतीले सबै पैसा दियो। अनि तल जग्गा पास गर्ने बेला एकतर्फीको चाहिँ लेखापढीमा ऊ गर्यो, कागज गर्यो।
गर्यो। अँ अँ
अनि कागज गरिसकेपछि चाहिँ तपाईँको चाहिँ अब अर्को तर्फबाट चाहिँ फेरि त्यो साइनै गराइन रहेछ। हेर्नुहोस्, धनी पूर्जा भरै आउँछ भन्यो, भरै आएन।
अँ आएन।
अनि त्यतिकै अब भरै आउँछ, पर्सि आउँछ, एक हप्तामा आउँछ भन्दा भन्दै त्यो त्यतिकै मान्छे नै फरार।
नआउनुको कारण चाहिँ? अनि त्यो धनी पूर्जा के कारणले अड्केको रहेछ त?
त्यो धनी पूर्जा चाहिँ उताको त्यो जग्गा धनीले साइनै गरेन अरे, पैसै दिएको छैन अरे भन्ने कुरा गर्नुभयो।
प्लटिङ गर्ने मान्छेले त्यो जुन जोबाट जग्गा लिएको थियो उसलाई पैसै दिएको रहेन रहेछ।
हजुर, पैसै दिएको छैन अरे।
अनि उसले त बेचेको जग्गा हो, अनि उसले पैसा नदिँदा कहाँ दिन्छ त होइन?
हो,
अनि त्यो बिचको प्लटिङ गर्ने मान्छेले पैसा दिएर खाएर हिँड्यो।
खाएर हिँड्यो।
बुझ्यो नि त कुरो क्लियर है।
हो।
उहाँसँग म एकछिनमा कुरा गर्छु, आमासँग कुरा गरेँ। आमा नमस्ते, सेवा।
अब नमस्ते सर, जे बोल्ने कुरा ज्वाइँ बोलिहाल्नु भएको छ।
ए तपाईँको ज्वाइँ हो? ए ल ठिकै छ म ए अँ अँ
मेरो ज्वाइँ हो, मेरो छोरी होइन, म पनि एक दुई वचन त बोल्छु। अब मेरो छोराले जग्गा किन्नु भनेर अब ठुली दिदी, मेरो ठुलो छोरी, ठुलो छोराको ठुली दिदी, अनि अब जग्गा हेरिदेऊ दिदी भनेर जग्गा हेरिदिएको। अनि यही तरारामा हेर्नु पर्यो भनेको त्यो बुद्धि राईले तल छ हाम्रो जग्गा बेच्ने भनेर हामीलाई लाग्यो। उमा गाडेर चराएर लग्यो तल पटेरिया। अनि जग्गा त हेऱ्यौँ, टाढो, मन त परेन, यही सस्तो यही किन्नुपर्छ भन्नुभयो। हामी त तरारामा किन्नु खोजेको, अनि उहाँ लगेर हामीलाई जग्गा त देखायो। अनि अब कि नकिन्ने पर्यो भनेको घचर्दै घचर्दै लग्यो।
नकिन्ने भन्दा पनि गाडीमा घचेट्दा घचेट्दै लगेर बैना गर्नु लाउनु भएको थियो।
अनि त्यहाँदेखि बैना, त्यहाँदेखि जग्गा हेरेपछि हामीले 6 लाख बैना गरेको।
कर गरेर
अनि अब बैना गर्दै गर्दै अब उहाँबाट ठुलो छोराले कमाउँदै पठाउँदै अनि वर्ष दिनमा
जम्मा गर्दै मेरो एकाउन्टमा जम्मा गर्दै गर्यो भाइले। अनि त्यहाँदेखि उयो चेक काटिदिएको मैले बुद्धिलाई।
त पुरा गर्यो पैसा। अनि त्यहाँदेखि अब पास गर्नुपर्छ भनेर अब मलाई त सानो मम्मी भन्थ्यो, म छोरा भन्थेँ त्यो बुद्धि राईले। अनि त्यो पैसा पुरा भएपछि खालि जान्थेँ, अब जग्गा पास गरिदिनु पऱ्यो छोरा, हुन्छ हुन्छ मम्मी म गरिहाल्छु भन्ने, खालि जान्थेँ खालि जान्थेँ। त्यो बिहान बिहान त्यो ढुसीमा जान्थेँ।
दिउँसो नभेट्ने, बिहान बिहान हिँड्नुहुन्थ्यो नि जाडोमा।
अनि उसको श्रीमतीले त भन्थ्यो यो आमा दुःख पाइराखेको छ जाडोमा यस्तो ढुसीमा छिटो जग्गा पास गरिदिनु नि भन्थ्यो उसको श्रीमतीले चाहिँ, त्यसो भन्थ्यो।
श्रीमतीले।
अनि उनीहरू पनि बोल्दैन थियो त्यो उसको श्रीमतीले त्यसो भन्दा। अनि हुन्छ हुन्छ आमा भन्थ्यो। अनि खालि 4-5 दिन 4-5 दिनमा जान्थेँ। अनि पछि पछि त भेट गराउनै छोड्यो। पहिला पहिला त भेट्थेँ, पछाडि पछाडि त हुन्छ आमा भन्थ्यो, अनि गरिदिउँला भन्थ्यो। अनि त्यत्तिकै झर्थेँ। अनि फेरि अब जान्थेँ, कहिले भेट्थेँ कहिले भेट्दिन्थेँ। पछि पछि त पहिला पहिला त भेट्थेँ, हुन्छ आमा पास गरिदिन्छु भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि पास पनि गर्नु भएन। दुःख गरेर कमाएको मेरो छोराले जग्गामा लाउनु भनेर 22,75,000
जग्गाको पैसा पास गर्ने,
जग्गाको पैसा अनि पास गर्ने 40,000 पुरा गरिसकेपछि पास गरिदेऊ भन्दाखेरि हामीले विश्वासले दिएको पैसा हो, यस्तो गर्छ भने जाने त हामीले दिँदैनौँ पनि थियौँ। अनि त्यसरी हामीलाई बडो फसायो।
त्यहाँदेखि कन्ट्याक्ट विहीन भयो।
ल ठिकै छ, मैले तपाईँहरूको कुरा बुझिहालेँ होइन।
अनि के गर्नु,
उहाँले भने जस्तै तपाईँको चाहिँ उहाँले भने जस्तै हो, पैसा तपाईँले दिनुभएको।
कारोबार चाहिँ मैले गरेको हो, उहाँसँग त खासै अब उनी भएन। अब मैले चाहिँ दाइको
अलि अलि ओह्राउनुहोस् न, अलि ओह्राउनु।
र मेरोसँग एकट्ठा लिएको। अनि अब दाइको र मेरो सम्बन्ध पनि टुट्न लागिसकेको छ उहाँले गर्दा। अब आफ्नै दाइ।
तपाईँको आफ्नै दाइ
अनि यता ददस्तुर लिएको।
10-10 धुर लिएको, 10-10 धुर।
अनि यता अब एक बिसले हिसाब गरौँ न, 17 लाखभन्दा बेसी नै गएको छ पैसा चाहिँ।
एक कट्ठालाई जम्मा कति?
कागजहरू चाहिँ अब 7 लाखको बनाएको छ उहाँले, 2को मात्रै बनाउ उहाँले भने जस्तो हेर्नु नै भएको छैन। अनि त्यही भएको छ त्यही। अनि यता जग्गा पनि पाइएन, अर्को जग्गा नि अब जग्गाहरू किन्दाखेरि अब
त्यतिखेर तपाईँहरूको ब्याङ्किङ सिस्टम थिएन, त्यो के अरे फन्ड पेहरू त्यस्तो थिएन होला नि त्यतिखेर?
थियो, उहाँले ह्यान्ड क्यास नै दिनुहोस् न, ह्यान्ड क्यास नै दिनुहोस् भन्नुभयो। उहाँले प्रायः जसो आफू पठाउनु भएन, अरूलाई पठाउनु भयो। अनि त्यो भएको कागज पनि उहाँले के अरे गर्नु मान्नु भएको थिएन। दाजु एउटा सम्झौताको लागि गरिराखौँ न, गरिराखौँ एउटा सम्झौताको लागि भनेर बल्ल बल्ल मलाई के विश्वास मान्नुहुन्न तपाईँले, विश्वास मान्नुहुन्न तपाईँ, हामी तपाईँ भनेको एकै गाउँको हो, किन विश्वास मान्नुहुन्न भनेर त्यो कागज पनि सम्झौताको लागि हामीले एउटा विश्वासले हामीले कारोबार गरेको थियौँ। आखिर उहाँले यस्तो गर्नु थिएछ, उहाँको नियत चाहिँ खराब नै थियो कि अब के हो। अनि त्यही भएर
भनेपछि तपाईँहरूले ब्याङ्किङको तरिकाले कारबाही के अरे कारोबार नगर्ने नै गर्नु मान्नु भएन।
कारोबार गर्नु दिनु भएन, गर्नु दिनु भएन। अनि त्यही भएकोले गर्दा अब हामीले एउटा विश्वासले उहाँको पनि एउटा छोरा छ, परिवार छ, हाम्रो पनि अब परिवार छ, त्यस्तो अधर्म त गर्नुहुन्न होला अब त्यस्तो भनेर हामीले कारोबार गऱ्यौँ। आखिरी उहाँले पास नि गर्नु लानुभयो, त्यहाँबाट हामी सबै गऱ्यौँ, हाम्रो तर्फबाट गऱ्यौँ। अनि दाइ खोइ त हाम्रो पूर्जा भन्दाखेरि पूर्जा बहिनी भोलि पर्सि आउँछ, भोलि पर्सि आउँछ। त्यो दिन हाम्रो कस्तो भयो भने नि एकजनाले मात्रै लानुपर्ने थियो, हाम्रो दाइकोबाट चाहिँ पैसा के अरे आधी मात्रै गएको थियो, अनि मेरोबाट पुरै पैसा गएको थियो। अनि दाइकोलाई मात्रै लानुपर्ने थियो क्या उहाँको योजना। अनि म पनि जान्छु, मेरो अगाडि पैसा तपाईँले लिनुभएको म पनि जान्छु भन्दाखेरि उहाँ रिसाउँदै अरू मान्छे पठाउनु भयो। अनि पठाइसकेपछि तल के अरे उहाँको मात्रै गराउनु भयो पास, अनि मेरो गराउनु भयो। किन मेरो यस्तो हो भने अब मेरो पहिले अलरेडी अनलाइन फोटो नि खिचेको थिएँ, तपाईँको अनलाइन फोटो नि भएको छ, अनि तपाईँको फोटोसोटो खिच्नु नि पर्दैन, तपाईँको के अरे सिधै कागज बनाउने हो भन्नुभयो। अनि लु मेरोबाट हामीले कागज बनायो, अनि लु मेरोबाट भयो, खोइ त उहाँ जग्गा दिने मान्छे चाहिँ भन्दाखेरि आउँछ हुन्छ हुन्छ भन्नुभयो। अब उहाँबाट पैसा चुक्ता भएको अब के छ उहाँहरूको कारोबार, अब पैसा अब के हो कसो हो, अब उहाँको चाहिँ म बुझिनँ। अनि बहिनी बिस्तारै बिस्तारै हुन्छ, तपाईँको पूर्जा आउँछ, तपाईँको पूर्जा आउँछ भन्दा भन्दै अब यत्रोसम्म हामीले पर्ख्यौँ। तिन चार वर्ष होइन, 5 वर्षसम्म होला हामीले पर्ख्यौँ उहाँलाई। अब अहिलेसम्म नि सम्पर्कमा आउनुभएको छैन, अब
सुन्नु न, तपाईँको दाइलाई चाहिँ जग्गा पास गरेर दियो?
दिएको छैन। त्यही त दाइ र म गएको, दाइ भन्दा पनि दाइको सालो र म गएको, दाइको सालो र म गएको, दाइकोबाट सालो जानुभएको, मबाट चाहिँ म स्वयं आफै गएको। तर दुवैजनाको पूर्जा दिनु भएन क्या उहाँले, दिनु भएन, पैसा चाहिँ लगेर जानुभयो।
दिनु भएन, पैसा चाहिँ लग्यो।
अनि त्यस्तो भयो। अनि पूर्जा आउँछ सोमबार, बुद्धिबहादुर राई हो उहाँको,
नाम के अरे? बुद्धि राई। बुद्धिबहादुर राईले तपाईँहरूलाई बुद्धि लगाई लगाई पैसा ठगे जस्तो देखियो होइन त?
ठग्यो हामीलाई।
कि बा अब उहाँको ठग्ने नियत हो होइन? यदि यो उहाँले भनेको कुरा सुन्दाखेरि त तपाईँको ठग्ने नियत हो कि जस्तो चाहिँ लाग्छ। र यदि तपाईँसँग चाहिँ हो कारोबार जसको पनि बिग्रिन्छ, व्यवहार जसको पनि बिग्रिन्छ, त्यसलाई सम्हाल्नुपर्छ। तपाईँको व्यवहार बिग्रियो होला, कारोबार बिग्रियो होला, तर सम्पर्कविहीन भएर भाग्नु समस्याको समाधान होइन। तपाईँको व्यवहार बिग्रियो भन्दैमा तपाईँ भागेर तपाईँको समस्याको समाधान हुन्छ? हुँदै हुँदैन नि। तपाईँ बरु आउनुहोस्, सम्पर्कमा आउनुहोस्, उहाँहरूसँग छलफल गर्नुहोस्, कसरी हुन्छ उहाँहरूको व्यवहार सल्टाउनेतिर लाग्नुहोस्। हुन त अब उहाँले भनिहाल्नुभयो घरबारी नै सबै गयो होइन, तपाईँको पनि जग्गाहरू रहेछ, घरबारीहरू रहेछ, नभएको त होइन, जिरो मान्छे त होइन रहेछ। तपाईँ पनि आएर बास मान्छेको नियत सफा हुनु पर्यो। तपाईँ आएर व्यवहार सल्टाउनुहोस्, न उहाँहरू कहीँ धाउनुपर्छ न के गर्नुपर्छ, बास त्यति नै हो कुरा, सिम्पल छ। तर तपाईँ भाग्नु, लुक्नु, सम्पर्कविहीन हुनुले चाहिँ तपाईँको नियत नै ठग हो कि जस्तो चाहिँ हामीले मजाले बुझ्न सक्छौँ। तर हामी तपाईँलाई डाइरेक्ट ठग पनि भनिरहेका छैनौँ, तर तपाईँ सम्पर्कमा आएर चाहिँ उहाँहरूसँग यो समन्वय गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। यदि तपाईँ भाग्छु लुक्छु नै भन्नुहुन्छ भने भोलि तपाईँलाई यो जुनसुकै कुनामा जानु न, तपाईँ हाम्रो भिडियो हेर्नु न, कस्तो कस्तो मान्छे समाएका छौँ, तपाईँलाई समाउनु कुन ठुलो कुरा रहेर होइन हो। तपाईँले यो पनि बुझ्नु होला है। म तपाईँलाई यो भन्न चाहन्छु। म उहाँ सिस्टरसँग कुरा गर्न चाहेँ।
सबैभन्दा चाहिँ सम्पर्कमा आइदिनुहोस्। हामीले पनि त उहाँलाई के अरे त्यस्तो नराम्रो भनेको छैन। सम्पर्कमा आइदिनुहोस्, सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ, हामी पनि त्यस्तो नराम्रो सोचेको छैन। अब 4 वर्षसम्म भयो, 4 वर्ष 5 वर्षै भयो उहाँ सम्पर्क भिन्न भएको, त्यति मात्रै हो। उहाँले नराम्रो सोचेको पनि छैन, नराम्रो गर्ने पनि होइन। हामी त्यस्तो उहाँलाई त्यस्तो नराम्रो शब्दले कुनै गाली ब्याजत नि गरेको छैन। सिर्फ सम्पर्कमा आइदिनुहोस्, त्यति मात्रै।
आइदिनु भन्नुहुन्छ होइन? हुन्छ, हजुर अलि वर आउनुहोस्। के नाम पऱ्यो हजुरको?
मेरो सरुरा यो।
सरु राई।
हजुर।
अनि तपाईँलाई पनि जग्गै देखाएको?
होइन, हाम्रो चाहिँ यस्तो हो, घर किन्ने भनेर पैसा दिएको होइन, अन्त पैसा पनि दिएको, अन्त हामीले आफ्नो जग्गा पनि दिएको, अन्त 11 धुर जग्गा पनि दिएको, तर त्यो जग्गाको पैसा पनि 1 रुपियाँ दिनु भएन होइन,
ए अच्छा, जग्गा पास गरेर दिनुभयो, पासै गरेर दिनुभयो, धनी पूर्जा ढ्याङ्गै दिनुभयो।
दिएको, त्यहाँदेखि पासै गरेर दिएको मेरै नामको थियो नि त। अन्त अरू त 11 धुर थियो यहीँ तरराको।
आमामामा, कति धुरको? कहाँको जग्गा? त्यतिखेर तरराको भन्छ, अहिले त 3-4 पुग्छ होला त धुरको।
अन्त अहिले त सायद पुग्यो पनि होला, अब गएको पनि छैन त्यहाँनिर।
त्यतिखेर कसरी थियो चलेको रेट, कुन रेटमा दिनुभएको थियो?
हामीले त त्यो आजभन्दा 7-8 वर्ष पहिला नै 22 लाखमा किनेको थियौँ त्यो।
तपाईँले चाहिँ उहाँलाई कसरी चाहिँ दिनुभएको त?
त्यही त हामीले चाहिँ घर हेरेको थियो होइन, अन्त उनीहरूले चाहिँ घर हेरिदिइसकेको थियो।
ए
अन्त त्यहाँदेखि त्यो घरकै लागि चाहिँ हामीले पैसा क्यास पनि दियौँ, त्यहाँदेखि जग्गा पनि गरेर हामीले जम्मा 75 लाख चाहिँ दिएको उहाँलाई।
आमामामा, 75 लाख।
अन्त लास्टमा हजुर, लास्टमा घर बेच्ने मान्छेलाई पनि पैसा छैन, हामीले पनि पैसा छैन, बिचको मान्छेले खाएपछि त अब टेन्सन भयो।
अनि त्यो घर बेच्ने मान्छेले चाहिँ कति दिएको?
घर बेच्ने मान्छेले घर बेच्ने मान्छेलाई दिएकै थिएन रहेछ कि पैसा, बिचको 1 रुपियाँ दिएन।
ए कति लिएको? 1 रुपियाँ दिएन।
लास्टमा बिचको मान्छेले चाहिँ खायो, उहाँले चाहिँ अब हेराइदिएको, मतलब मिलाइदिएको थियो।
अनि त्यो घर किन्नु चाहिँ तपाईँहरू जुन घर बेच्ने मान्छे थियो नि, उहाँसँग तपाईँहरूको कुराकानी भएको थियो?
हजुर, कुराकानी त एकैपल्ट मात्रै भेट भएको थियो। अन्त हामी चाहिँ विश्वासले यता बुद्धिबहादुरलाई दिउँ पैसा, अब उसले पनि उता दिन्छ होला भन्यो, उताको मान्छेले पनि त्यही सोच्यो। लास्टमा बिचको मान्छे छैन, त्यहाँदेखि लास्टमा हामी नै मिल्यौँ। अब त्यो मिल्दा अब कन्ट्याक्ट बिन भइहाल्यो। कति कन्ट्याक्ट गर्दा पनि कन्ट्याक्टमा चाहिँ आए पनि आशा देखाउने क्या, भोलि पर्सि यसरी नै धेरै मेसेजहरू पनि आइरहेछन् मेरोमा
अनि तपाईँले कन्ट्याक्टमा आउँदाखेरि खै त तपाईँले चाहिँ घर दिलाइदिन्छु भन्नुभएको थियो, घर त दिलाइदिनु भएन भन्दा के भन्थ्यो?
भयो। मतलब यस्तो भयो क्या कहानी चाहिँ, हामीलाई त्यो घरमा लगेर राखिदिइहाल्यो, गएर बस्यौँ हामी, तर पैसा 3 महिनाको उयो बनाएको थियो, कागज बनाएको थियो, कागजमा बनायो मात्रै क्या, त्यहाँदेखि छैन, परेन निस्किनु त।
गएर बसी पनि हाल्नुभयो। ए अन्तिममा अनि त्यो घरबाट निस्किनु पर्यो।
अब हामी आफै अब दुःख सुख गर्दै यता त्यता गरेर ऋणपान गरेर
ए फेरि तपाईँहरूले दुःख सुख गरेर फेरि त्यो जग्गा घरको पैसा चाहिँ तिर्नुभयो।
तिर्यो हामीले।
ओके, त्यो घर चाहिँ कतिमा चाहिँ डिल भएको रहेछ त? तपाईँहरूले कतिमा किन्नु भएको रहेछ त?
त्यो डिल त 80 लाख होला सायद होइन, 80 लाखकै हो।
80 लाखको घर, 80 लाखको घर।
हजुर,
अनि 80 लाख पछि तिर्नुभयो।
तिर्यो हामीले नै।
अनि यता 75
80 लाखमा थियो पैसा त धेरै त्यहाँनिर तिर्यो नि। 80 लाख त नेट पैसा नै गयो। त्यसको ब्याज ऊहरू जोड्दा त कहाँ पुग्यो पुग्यो। त्यसको ब्याज सबै ब्याज पनि हामीले नै बिहोरिएको थियो त्यो ब्याज पनि होइन।
होइन, उहाँहरूको त्यो ब्याज पनि।
कति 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 महिनाको ब्याज हामीले तिर्यो
अब क्यास एकपल्टै मैले 5 लाखको कति कति 5 लाख कति त मैले ब्याजै तिरेको होइन। त्यस्तै हिसाब किताब त कति थियो कति थियो, उहाँहरूलाई पनि अब हाम्रो पनि आफन्तै मान्छे हो, आफन्तै मान्छे भएर विश्वास गऱ्यौँ।
ए अनि त्यो जुन जग्गा, ओके, अब यही पोइन्टमा आएँ, जुन जग्गा तपाईँले पास गरेर दिनुभयो नि बुद्धिबहादुरलाई, त्यो जग्गा चाहिँ फिर्ता दे भन्दा चाहिँ के भन्यो
हजुर हजुर, त्यो जग्गा फेरि उहाँहरूकोबाट पनि पैसा लिएको रहेछ र चाहिँ त्यो मान्छेहरूलाई दियो नि त,
अर्को मान्छेलाई।
अर्को मान्छेलाई?
अर्को मान्छेलाई दियो क्या।
राम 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 राम,
अन्त पास गर्नु जाने चाहिँ मै हो, फेरि 1 रुपियाँ फुटेको गौरी पनि पाइनँ तर त्यो जग्गाबाट।
जग्गा तपाईँ सुन्दा अचम्म लाग्छ होला, जग्गा बेच्नुभयो, बकाइदा मालपोतमा गरेर पास गरेर दिनुभयो, तर पैसा भने एक रुपियाँ फुटेको कौडी पनि जग्गा धनीले पाएन।
पाएन।
त्यो पैसा कसले लग्यो त? हेर्नुहोस्, यस्तो अचम्म गरी उहाँ फस्नुभयो कि सायद नेपालमा यस्तो अचम्म गरी फस्नेमा तपाईँ एकजना पर्नुहुन्छ होला।
एकजना हो, त्यो चाहिँ म
किनभने आफ्नो घरको आफ्नो जग्गा पनि गयो, फुटेको कडी पैसा नि पाइएन, उल्टो कति लाख पैसा तिर्नु पर्यो, 80 लाख पैसा पनि तिर्नु पर्यो।
गयो आए पाएन, तिर्नु पर्यो। उहाँहरू अब आफन्तै भएर चाहिँ हामी यस्तो भएको, विश्वासले चाहिँ यस्तो भएको नि त, विश्वासले चाहिँ यस्तो भएको हो क्या।
ब्याज सुद्धा अझै त कति हो कति होइन। तपाईँको चाहिँ के पर्छ
मेरो भतिज पर्छ हजुर, तर आफ्नै भतिज चाहिँ होइन, पर्छ चाहिँ त्यो त्यस्तोहरू अब कता कता नाता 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 चाहिँ अब त्यस्तो।
जुन बुद्धिबहादुर चाहिँ नाता? आमामामामामामामा, मैले सधैँ भन्ने गर्थेँ, हाम्रो जग्गा प्लानिङमा जग्गा किन्न आउने र उहाँहरूलाई म सधैँ भन्ने गर्छु र भिडियोमा पनि भन्छु, जग्गा किन्नु भनेको बजारमा गएर सब्जी तरकारी र कपडा किने जस्तो होइन। विश्वास यतिसम्म गर्नुहोस् कि आँखा चिम्म गरेर त्यो अँध्यारो कोठामा चाहिँ हिँड्ने जस्तो विश्वास चाहिँ नगर्नु। कतिखेर कहाँ गएर ठोकिन्छ त्यो थाहा हुँदैन। आजभोलिको जमाना हो, पैसा लेनदेन गर्दाखेरि बैङ्कको कारोबार अनिवार्य गर्नुहोला, नक्सा अनिवार्य हेर्नुहोला, जग्गा किताकाट अनिवार्य हेर्नुहोला। म सधैँ भन्ने गर्छु, हाम्रोमा जग्गा किन्न आउनुहुने, हेर्नु आउने हामी सबैलाई यसरी देखाएर नै कामहरू गरिरहेका हुन्छौँ। अझ विदेशमै हुनुहुन्छ उहाँहरू, नेपाल आउनु पनि भएको छैन। उहाँहरूको सम्पूर्ण डकुमेन्टहरू हामी बनाएर मजाले बनाएर राखिदिएका छौँ। कतिले त लिएर पनि जानुभयो होइन। जग्गा किन्दाखेरि यति चाहिँ विश्वास गर्नु कि त्यति धेरै पनि विश्वास नगर्नु, 10% विश्वास गरेर चाहिँ जग्गा किन्नु होला। म यति चाहिँ तपाईँहरूमा भन्न चाहन्छु भने जग्गा किन्दाखेरि अनिवार्य रूपमा तपाईँले कारोबार गर्दाखेरि ब्याङ्किङ प्रणालीबाट गर्नु होला। आजभोलि फोनपेको जमाना छ, दिनमा 3 लाखसम्म ट्रान्सफर भइहाल्छ होइन। प्रत्येक चाहिँ पैसा तिरेको रिसिदहरू राख्नु होला। यो कुराहरू चाहिँ मैले सधैँ भन्ने गर्छु है। जस्तो अब उहाँहरूलाई त के अरे ब्याङ्किङबाट चाहिँ म चाहिँ पैसा दिन्छु भन्दा नमान्ने, क्यास they भन्ने होइन। यो नियतले त सिधै ठगेको हो कि जस्तो लागिहाल्छ नि जसलाई पनि। र अचम्मको कुरो त उहाँलाई उहाँको 11 धुर जग्गा
अब विश्वास नगर्नु पनि कसरी, यस्तो कालो गाडीमा हिँडेको छ, के अरे घर हेऱ्यो 5 तले बिल्डिङ छ होइन, त्यही हाइफाईमा हिँडिरहेछ, गइरहेछ, होटल होटल खाइरहेछ।
होइन, गाडी त ऊ मेरो पनि छ त नि, गाडी छ भन्दा पनि विश्वास गर्नु, गाडीवाला सबै ठग्दै हिँड्नु त।
तर यस्तो नि त, अब यस्तो हो क्या मान्छे, हामी चाहिँ जस्तो आफू त्यस्तै अर्कालाई पनि सोचिन्छ नि त। अब हामीले पनि अर्काकोबाट लुट्दै त्यसरी नै ढाँटेर छलेर ल्याउने भएदेखि त हामी पनि म जस्तै हो कि भनेर अर्कालाई सोचिन्छ नि त।
हो हो हो।
तर हामी भनेको त्यस्तो सोचेन क्या। अब एक त अब चिनाजानै मान्छे हो, आफन्तै मान्छे हो, त्यस्तो गर्दैन होला भनेर सोचेको थियौँ होइन। तर यहीँ आएर यो कुरा त लकडाउनभन्दा अगाडिको हो, अगाडिको हो धेरै नै।
कति वर्ष भयो अगाडि गयो? ओके, अब म तपाईँलाई एउटा कुरा सोधिहालेँ। तपाईँको यत्रो 80 लाख पैसा पनि तिर्नु पर्यो, ब्याज शुद्ध गर्दा झन् करोड पुगेछ, यता जग्गा पनि गयो, दरो गयो।
हजुर पुग्यो पुग्यो, गयो गयो।
यो कुरा तपाईँको श्रीमानलाई थाहा थियो कि थाहा थिएन?
यो हामी दुईजनाकोबाट फर्स्ट सुरु गर्नु त उहाँले नै भएको हो नि,
ए नत्र त गाह्रो, तपाईँले मात्रै गाह्रो भयो त यति गाह्रो होइन।
नत्र त म त सुरु गर्नु भएको उहाँले नै हो, उहाँले मात्रै, म त पछि मात्रै थाहा भएको।
ए अँ, पछि मात्रै थाहा पाउनु भयो है, नत्र त गाह्रै हुन्थ्यो।
हजुर गाह्रै हुन्थ्यो हाम्रो,
किनभने यो चान्चुने हिसाब होइन नि त हो होइन।
हो चान्चुने हिसाब होइन।
1 करोड भनेको त मान्छेले, नर्मल मान्छेले जिन्दगीभरिमा कमाइसक्दैन हौ, हो किन भन्नु त?
अन्त त्यो टाइममा अब धेरै यसो भयो क्या, मेन्टली प्रेसर भयो होइन। अन्तदेखि यसरी युट्युबतिर आउनु पनि एकदम नातागोताले के भन्छ भनेर आफूलाई नै टेन्सन, मतलब सरम भयो क्या।
ए अँ अँ
अन्त अहिले सोच्दा चाहिँ यस्तो लाग्छ कि हामीले खाएको भए पो हामीलाई सरम होइन, उसले जो खाने त्यसले पो सरम मान्नुपर्छ।
ओहो, खाने त ऊ हो नि। अँ हो अँ
त्यही भएर अहिले चाहिँ म केही सरम लाग्दैन, आज तपाईँहरूसँग बोल्नु पाएँ होइन।
बोल्नुभएको। अँ जस तपाईँले यो यहाँ बोल्नुको मतलब ऊ मान्छेलाई खोज्या हो हामीले होइन, तर उसको पनि त घर त रहेछ त त्यत्रो पान्तले होइन,
जसरी पनि खोज्यो। हजुर हजुर, घर छ, 5 तले घर छ, बुढी छ, छोरा छ, तर
रहेछ त होइन। जस तिर्ने नियत चाहिँ हुनु पर्थ्यो क्या।
हजुर कमसेकम कन्ट्याक्टमै आइदिए पनि हामीलाई चाहिँ अलिकति भए पनि शान्ति मिल्थ्यो भन्ने नि। तर कन्ट्याक्ट बिन भएपछि चाहिँ अब यत्रो है, हाम्रो त हाम्रो मात्रै होइन, दुनियाँको पैसा खाएको रहेछ त्यहाँनिर। पहिला पहिला त धेरै मान्छेहरू जम्मा हुन्थ्यो, तर अब
ए सुन्नु न, अब म तपाईँको कुरा आएँ, क्यास चाहिँ उहाँलाई कति दिनुभएको? एक्ज्याक्ट क्यास चाहिँ
क्यास चाहिँ मेरो हस्बेन्डले नै दिनुभएको हो।
कति दिनुभएको?
त्यो चाहिँ फर्स्टमा चाहिँ 35 लाख चाहिँ मलाई थाहा छ होइन, त्यहाँदेखि सेकेन्डमा त्यस्तै त्यस्तै गर्दै गर्दै दिनुभएको हो।
जम्मा 75 लाख चाहिँ क्यासै दिएको।
फर्स्टमा चाहिँ हजुर 75 लाख चाहिँ उयोसँग जमिनसँग जग्गासँग सुद्धा।
जग्गा शुद्ध गरेर। ओके, जग्गाको मूल्याङ्कन कति भएको थियो त्यतिखेर?
जग्गाको मूल्याङ्कन कति? 25 लाख।
25 लाख।
हजुर,
ओ भनेपछि जग्गाको मूल्याङ्कन 25 लाख भने 50 लाख चाहिँ क्यास दिनुभएको, आधा करोड।
50 लाख। हजुर, तर 35 लाख चाहिँ क्यास चाहिँ फर्स्टमा एक मुष्टा दियो होइन, त्यसको बादमा चाहिँ 5 लाख 2 लाख हो त्यसरी नै गरेर।
आमा, जस हिसाब त हुन्छ नि त, रेकर्ड त राख्नु भयो होला नि त।
हजुर हजुर, त्यसरी गरेर चाहिँ दिएको रेकर्ड। हजुर।
ठिक छ, म यहाँ आमासँग कुरा गरेँ। तपाईँलाई चाहिँ के भएछ, के गरेछ?
मेरो चाहिँ पैसा 17.5 लाख चाहिँ मेरै हातबाट बैङ्कबाट झिकेर दिएँ सर।
17.5 लाख ब्याङ्कबाट झिकेर 17.5 लाख त ठुलै झोला हुन्छ हौ यत्रै।
हजुर, दुईचोटि गएर झिकेर 17.5 लाख मैले दिएको हुँ। अनि उहाँसँग नि सल्लाह गरेको हो, बुद्धि ज्वाइँसँग नि, मेरो त ज्वाइँ पर्नुहुन्छ, बुहारीको दाजु आफ्नै, अब उहाँले नै बिहे गरेर दिनुभएको।
ए आफ्नै
अनि मलाई चाहिँ उहाँले चाहिँ त्यो पैसा चाहिँ मलाई लागेन कि यसरी दिनुहुन्न भन्ने मलाई लागेन होइन। उहाँले अझै पनि मलाई दिनुहुन्न जस्तो लाग्दैन, किनभने अब त्यस्तो डर पनि छैन दिनुहुन्न भन्ने। तर डिप्रेसनमा चाहिँ 5 गइयो हामी, 5जना परिवारमा।
परिवारै।
डिप्रेसन चाहिँ सबै गइसकेको छु। अनि म के भन्छु मिडिया मार्फत भने, ज्वाइँ साहब आइदिनुहोस्, हामी बाँचुन्जेल आउनु भएन भने हामी मरेपछि त के आउनु, हामी बाँच्दै आउनुहोस्। किनभने हामीसँग फोन सम्पर्क केही छैन, हामीसँग बोलीचाली पनि छैन, केही छैन। मेरो बुढा विदेशमा नभइदिएको भएदेखि मैले यतिखेर बाटामा पुगिसक्थेँ, धितोबाट गइसक्थ्यो। एनआइसीमा धितो राखेको मेरो घर जग्गा धितोमा राखेर मेरो छोरो अस्ट्रेलिया पठाउन भनेर राखेको पैसा छोरो उड्ने बेला दिनु ज्वाइँ भनेर दिएको हो मैले। अनि छोरो पनि रिजेक्ट भइदियो।
उड्ने बेला भयो, ए रिजेक्ट भयो।
अनि त्यो पैसा पनि मैले माग्नु परेन त्यतिखेर। अब राखेको पैसा ज्वाइँलाई काम चलाउँ भनेर जग्गा किन्नका लागि मैले दिएको हो। अनि अब अहिले चेक बाउन्समा पनि कति ज्वाइँले चाहिँ पैसा चाहिँ बुद्धिले चाहिँ पैसा लगेको रहेछ। अनि मेरो छोरालाई चाहिँ ज्वाइँलाई चाहिँ त्यो चेक दिनु त ज्वाइँ भन्दा मेरो छोराले चेक काटेर दिँदा उसको खातामा त पैसा थिएन। अनि त्यो चेक बाउन्समा पनि डुबो पैसा गएर 26-27 लाखै डुबिरहेछ
ए होइन, ओके, चेक चाहिँ कसको एकाउन्टको
मेरो छोराको चेक। अनि ज्वाइँले चाहिँ
चेक? अनि एकाउन्ट चाहिँ तपाईँकै छोराको, अनि त्यो पैसा चाहिँ कसलाई दिनुपर्ने?
त्यो बुद्धिले लगेको पैसा रहेछ अर्को मान्छेलाई, बुद्धिले लगेको जुन पैसा दिएको थियो नि बुद्धिलाई, त्यो मान्छेलाई मेरो छोराले चाहिँ दिनुपर्ने के।
अर्को मान्छे।
अनि त्यो चेकबाट पनि 8-9 लाखै बिग्रियो। उसले त अब 3-4 लाख चाहिँ दिएँ भन्दैछ भन्न चाहिँ। अब त्यो पैसा त मेरो घरबाट के के भयो भयो नि, अब जग्गा धितो राखो, सुन धितो राखो, सबै घरको सबै सकियो। अहिले छोरा बुहारी नै दुबईमा छन्, छोरो पनि मदन बराल हो, त्यो डिप्रेसनमा घरिघरि ऊ पनि आउँछ त्यो उसमा। अनि अब बुहारी पनि उहीँ छ, मेरो बुढा डिप्रेसनमै उहाँ के अरे साउदी, म यहाँ मुटु रोगी डिप्रेसनमै भएँ। अब राति राति हार्ट एट्याक हुन्छ, नभनौँ भने के अरे पैसा आउँदैन।
अनि यता सुन्नु न, पैसा न कसैलाई दिनु छ, केही पनि छैन, यता उल्टो चेक बाउन्समा नि पर्यो,
हजुर, अनि 17.5 लाख चाहिँ मेरै हातबाट बैङ्कबाट झिकेर दिएको।
पैसा पनि दिनुभयो, अनि बैङ्क चेक बाउन्समा पनि छोरो पर्यो।
हजुर, पर्यो।
होइन, कस्तो अचम्मको खेलाडी पो भयो त हो। अनि जोसँग पैसा लियो उसैले चेक बाउन्स।
होइन, त्यो चेक चाहिँ अब केटाकेटी मान्छे भर्खर आइएमई खोलेको थियो, अनि आइएमई खोलेको थियो।
ए
अनि उसले चाहिँ त्यो दिनु त ज्वाइँ भन्दाखेरि चेक काटेर दिँदाखेरि त उसको खातामा त पैसा थिएन। अनि एनआइसीमै पक्रेछ त्यो मान्छेले चाहिँ। अब म चाहिँ यति रिस उठ्यो कि त्यो मेरो छोराले नखाएको पैसा चाहिँ त्यो मान्छे पनि कस्तो थियो होला मैले देखिनँ। मेरो छोराले नखाएको पैसा चाहिँ त्यो मान्छेले एउटा धर्म नै सम्झिनुपर्छ नि, कसरी मेरो छोरालाई तिराएको त मैले थाहा पाइनँ क्या सर। अनि मेरो छोराले तिर्नुपर्ने अर्का लगेको पैसा त मेरो छोराले त त्यो चेकको भरमा तिर्नुपर्ने, त्यो कानुनले अब त्यो नियमले त्यसो गर्यो होला। तर पनि मलाई चाहिँ सही नसक्नु भएछ, त्यसमा पनि बिग्रियो। अब 17.5 लाख त मैले दिएको, त्यहाँदेखि अहिलेसम्म सम्पर्कमै हुनुहुन्न। अनि कमसेकम फोन सम्पर्कमा यसो हुन्छ नि, अब आफन्तसँग लगेको छु मैले पैसा, अब दिन्छु यताउता। अनि 5 वर्षदेखि मैले आफै तिरिरहेको छु सर, ब्याज पनि आफै तिरिरहेको छु।
आफै तिरिराख्नु भएको छ,
मेरो बुढो विदेशमा नभएदेखि अहिलेसम्ममा म बाटामै गइसक्थेँ नि।
सकिन्थ्यो। राइट, ठिक छ, तपाईँलाई त झन् खतमै पारेछ। अब ओके, म उहाँसँग कुरा गर्छु है। अब उहाँको व्यवहार यस्तो डेन्जर छ। बुद्धि बहादुर राई, अहिले जति पनि कुरा आयो नि, बिचरा हाम्रो एकजना सिस्टर, के नाम पो भन्नुभयो उहाँको त? सरू राई। उहाँको त बिचरा जग्गा पनि गएछ, अन्तमा पैसा पनि गएछ, जग्गा बेच्नु भएको रे, जग्गा पास बकाइदा गरेर दिनुभएको रहेछ, अन्तिममा फुटेको गौडी पनि हातमा परेन छ होइन। यस्तो पनि भएछ। अब हेर्नुहोस्, अब ठग्नेले नियत ठगै भएपछि आफ्नै साथीले पनि यसरी फसाउँछ। म सधैँ भन्ने गर्थेँ, दुश्मन र ठग खोज्नु छ भने टाढा जानु पर्दैन, आफ्नै साथीभाइ, आफ्नै आफन्त, आफ्नै दाजुभाइभित्र भेटिन्छ भनेको थिएँ। हो, यहाँ पनि भएको त्यही हो। सबैले भने हाम्रै आफ्नो मान्छे हो, आफन्तै थिए, विश्वास गऱ्यौँ। अब विश्वास गर्दा गर्दै अन्तिममा करोडौँको डुबिसक्यो मान्छे। अब त्यो ऋणबाट उस्किनलाई असम्भव जस्तो नै भइसक्यो। अब गरौँ के गरौँ त, होइन? तपाईँको नाम पनि बुद्धि राई, उहाँको नाम पनि बुद्धि राई, तपाईँहरूको घर पहाड ओखलढुङ्गा, गाउँले सँगै, तल्लो घर माथिल्लो घर छिमेकी।
ओखलढुङ्गा।
ओके, तपाईँहरूको यो
छिमेकी भन्दा पनि उसँग हाम्रो चाहिँ यहीँ आएर चिनजान भएको हो, उहाँमा चाहिँ चिनजान नभएको उहाँसँग मेरो होइन।
ए पहाड चाहिँ भएको होइन। ओके, अब यहाँ आउनुभयो, जग्गा प्लानिङ गर्ने, जग्गा चाहिँ प्लटिङ गर्ने भन्ने चाहिँ तपाईँहरूको सल्लाह भयो।
सल्लाह भयो भने त उनीहरू गरिरहेको छ। मेरो भान्जो चाहिँ त्यसमा ऋषिधन राई भन्ने चाहिँ उहाँ त्यसमा उहाँसँग पार्टनरसिप काम गर्दै हुनुहुन्थ्यो। अनि भएपछि म पनि उताबाट अलिकति पैसा ऋषि मेरो भान्जोले चाहिँ घर बनाउँदै हुनुहुन्थ्यो, त्यो बनाउँदाखेरि अलिकति पैसा मैले लगानी गरेको थिएँ त्यहाँ। अनि त्यो पैसा उठाउन आउँदाखेरि उहाँले चाहिँ ल अब हामी यतै काम गरौँ यतार उतार भन्नुभयो। अनि भनेपछि 2-4 दिन हामीले घर गाउँ गाडीमा हिँड्यो, हिँडेपछि त्यसै त्यसै म चाहिँ त्यहाँनिर एउटा त्यस अनि उनीहरूको कम्पनीमा चाहिँ एउटा लेखनदास जस्तो एउटा सहयोगी रूपमा म रहेँ। रहेपछि अनि दिन प्रतिदिन पैसा राम्रै कमाए गरेको देखेर होइन पैसा त राम्रै हुन्छ क्यारे के त नि भन्ने कुरा गरेर उहाँसँग मैले त्यसो हुँदाहुँदै बिचमा ठ्याक्कै के म 74 75 सालमा चाहिँ यो 75 सालमा त्यसमा जोइन भएँ। भएपछि त्यस पछाडि उहाँले हुँदाहुँदै पैसा पनि आउने जाने आउने जाने भएपछि पटेरुवा भन्ने एउटा त्यो ठाउँको चाहिँ जग्गा लिने उनीहरूले उ गरे। अनि त्यो लिने बेलामा अब मामा पैसाको अलिक समस्या पऱ्यो, त्यस कारणले गर्दा अब घर के अरे जग्गा मैले चिनेको ब्याङ्क छ, त्यो ब्याङ्कमा गएर चाहिँ राखौँ भन्नुभयो। अब ठिकै छ कारोबार भन्दा त्यसको चाहिँ एक वर्ष म डबल बनाइदिन्छु, अहिले तपाईँ नआत्तिनुहोस् भन्ने कुरा भनेपछि मैले त त्यो बिक्री गरेर काठमाडौँ जान चाहिँ मैले उ गरेको थिएँ।
भन्यो।
अनि त्यहाँनिर त्यो र ए सुरुमा चाहिँ मेरो उहाँ विराटचोक र उसमा दुलारीमा दुई ठाउँ मेरो 2.5 कट्ठा जग्गा थियो। त्यो जग्गा मेन चाहिँ बिक्री गर्न भने म झरेको पहाडबाट, म ओखलढुङ्गामा व्यापार व्यवसाय गर्दै बसेको मान्छे झरेको, झर्दा झर्दै अनि त्यो पैसा बिक्री गरियो, जम्मा 1 करोड जतिमा त्यो जग्गाहरू दुई ठाउँको गयो, बेच्यो।
बेच्नुभयो।
त्यो मध्येमा 50,000 मेरो हातमा पऱ्यो, अरू पैसा सबै
यता बुद्धिबहादुरले उसैलाई दिनुभयो।
उसैले चाहिँ दियो, उसैले चलायो।
के को लागि दिनुभयो
उसले चाहिँ के भनेदेखि सुरुमा त उहाँले म एक वर्षकोले चलाउँ, एक वर्ष म डबल बनाइदिन्छु, तपाईँले यो जग्गाको एक भइहाल्छ भन्नुभयो।
भन्नुभयो?
अनि पछि म त्यही पैसा लिनले चाहिँ पछि एक वर्षपछि म आउँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भनेदेखि ठिक छ यो पैसा अब हुँदै गर्छ, यसले चाहिँ तपाईँलाई यहाँ जग्गा अहिले म बसेको जग्गा जग्गा उहाँले नै किनिदिनु भयो। अनि किनेपछि यही जग्गा किन्नु, यहीँ नै घर बनाऊ र 2 वर्ष के अरे एक वर्षभित्र यसको डबल हुन्छ, डबल भएपछि त्यसपछि तपाईँलाई सबै म यो व्यवस्था मिलाउने काम म गर्छु भन्ने कुरा गर्नुभयो। ल ठिकै छ भनेर त्यहाँबाट उहाँसँग म त्यस कम्पनीको त एउटा सहयोगी रूपमा म काम गर्न थालेँ।
थाल्नुभयो।
काम गर्न थालेपछि त्यस पछाडि अब दिन प्रतिदिन पैसा लगभग लगभग दिनको 5 लाख 10 लाख 20 लाख 25 लाख यस्तै यस्तै आउने ल्याउने गर्थेँ। अनि भएपछि पैसा त राम्रै इन्कम हुन्छ भनेदेखि डबल त किन नहुने त एक वर्षभित्रमा, मलाई त्यो होप भयो। अनि भएपछि अनि उहाँले ल यसरी पैसा चाहियो उसरी चाहियो भनेर अनि आफ्नो नरनाथहरूसँग अनि जग्गा एक दुईवटा ल जग्गा पनि बिक्री गर्नुपर्छ है मामा भन्नुभयो। अनि जग्गा पनि दुई चारवटा जग्गा मैले पनि आफ्नोमा नाताहरूलाई दिइदिएँ। अनि त्यसपछि पास गर्ने बेला स्वयं मेरो आफ्नै जेठु र दुईवटा जेठुलाई चाहिँ मैले 5 कट्ठा जग्गा किन्न लगाएँ।
उहाँले चाहिँ तपाईँलाई
ए 5 कट्ठा होइन, 2 कट्ठा 13 1 कट्ठा 25-26 धुर मैले जग्गा किन्न लगाएँ। लगाएपछि जग्गा अब उनीहरूले त अब ज्वाइँले गरेको गलत हुँदैन होला भने होइन भनेर उनीहरूले पैसा चाहिँ उताबाट पठाइदिए। मैले त्यसरी जग्गा चाहिँ र उता किन्न लगाएँ। अनि जग्गा पास गर्नु होइन, अब भइहाल्छ मामा भइहाल्छ भन्नुभयो। त्यसो हुँदा हुँदै हुँदै अनि त्यो जग्गा पनि पास गर्न सक्नु भएन। अनि त्यस पछाडि अब पैसाको समस्या भयो, पैसा उताबाट जति पनि मैले बाहिरबाट पनि पैसा मगाएर यसमा लगानी गरियो। र त्यस पछाडि घर अनि लास्टमा गएर त्यो पटेरुवा के अरे पटेरुवा जग्गा चाहिँ लिने बेला पैसाको समस्या पऱ्यो। अब मामा यो जग्गा चाहिँ घर जग्गा राखेर चाहिँ अब त्यतिखेर मैले त्यो घर बनाउनु लागिरहेको थिएँ। अब त्यो घरको त्यो पैसाले घर बनिहाल्छ, उसको ब्याजले त्यो साउ त सट्टै आइहाल्यो, त्यो भएर त्यो लगानी गर्नुपर्छ मामा, ल ब्याङ्कमा राख्नु भनेर मैले 60 लाखमा त्यो घर ब्याङ्कमा राखेँ होइन, गोर्खा फाइनेन्समा राखेँ। उहाँले नै लगेर उहाँको सालोसँग गएर चाहिँ हामीले त्यो गोर्खा फाइनेन्स ब्याङ्कमा राख्यौँ। राखेपछि त्यो ब्याङ्कले अनि आफ्नै घर होइन 60 लाखमा राखेर अनि त्यो राखेपछि अनि 2-3 महिनासम्म चाहिँ र लगातार तिर्यो होइन।
तपाईँको आफ्नै घर?
कहिले कम्पनीले तिर्यो, त्यही कम्पनीले तिर्यो, कहिले चाहिँ म आफ्नै ऊबाट पनि तिरेँ। अनि तिर्यो 2-3 महिना तिरेपछि त्यस पछाडि पैसा तिर्ने अवस्था भएन। नभएपछि म आफ्नै दुनियाँसँग ऋण माग्दै उ गर्दै अब ब्याङ्कको ऊबाट त कालो सूचीमा हुनु भएन भन्ने कुरा गरेर मैले त्यसरी तिर्दै गएँ। गर्दा गर्दै त्यस पछाडि त्यो घर पनि मैले अर्कालाई पास गरिदिएको। ऋण लिएपछि त अर्काले धरानको घर गयो, ब्याङ्कले चाहिँ बस कालो सूचीमा निकालिदिने भयो।
घर गयो, अनि त्यहाँदेखि घर गयो।
निकालिदिएपछि मैले अर्को मान्छेलाई जिम्मा लगाएँ त्यो घर पनि। र त्यस पछाडि आयो यता अब जति पनि मैले त्यो उसमा कम्पनीमा बस्दाखेरि जति पनि मैले मान्छेहरूलाई देखाएर लगेर देखाएको जग्गाहरू देखाएँ।
देखाउनु भयो होला जग्गा यो यति यति छ।
अनि त्यसमा चाहिँ कति कागज गराएँ, ती मान्छेहरू आएर मलाई नै होइन यसो समाइरहेछन् मलाई होइन, समाइरहेछन्।
अहिले समाउँछन्।
ल तपाईँले कागज गरेर पैसा उनीहरूले लिए पनि कागज त तपाईँले गरेको, तपाईँले जसरी हुन्छ कि मान्छे ल्याउनु पऱ्यो कि पैसा थुपार्नु पर्यो, हामीले दिएको पैसा साउ ब्याज असुल गर्नु पर्यो होइन भन्छन्।
त्यो कागज गरिदिनु भयो।
अनि भनेपछि मैले चाहिँ के भने औ हो मैले कागज गरिदिएको हो तर पैसा तपाईँहरूसँग मैले लिएको छुइनँ, ठिक छ, जुन दिन अब एक दिन एक दिन त अवश्य निस्किन्छ नि, निस्क्यो भने त्यतिखेर नै हामी उसको साउ ब्याज हिसाब गरौँला यसरी भनेर मैले चाहिँ उहाँहरूलाई तैपनि उनीहरू मानिरहेको छैन। मबाट 15-20वटा जग्गा मैले कागज गरिदिएको छु होइन। कागज गरेर ती मान्छेहरू
कति कति लाखको कागज गरिदिनु भएको छ?
भनेपछि 8 लाखदेखि 30 लाखसम्मको गरिदिएको छु। 8 लाखदेखि 30 लाखसम्मको चाहिँ मैले कागज गरिदिएको छु है।
कागज गरिदिनु भएको छ। बकाइदा त्यो पैसा पनि दिएकै हो उहाँहरूले।
उनले पैसा चाहिँ दिएको छन् तिनीहरू, कतिले अब त्यो पैसा चाहिँ कतिले चाहिँ आधी दिएको छ भने आधी चाहिँ बाँकी नै छ होइन।
त्यो अर्को बुद्धिबहादुरले पैसा लिएकै होला।
त्यस मध्येमा चाहिँ यो रानीपोखरी जग्गामा चाहिँ र देखाउन त उहाँहरूलाई पनि मैले नै लगेर देखाएको हो होइन। पैसा उता गरे पनि र कागज त उहाँको पनि मैले नै गरिदिएको छु होइन, कागज मैले नै गरिदिएको छु, अफिसमा ल्याएर उहाँले कागज गरिदिएको छु। अब त्यसरी कागज जति पनि मैले गरेको कारणले गर्दा सबै त्यहाँका जति पनि जग्गा किन्नेहरू छन् तिनीहरू सबैलाई मलाई नै उ गर्छन्। अब मसँग भएकोसम्म त मैले गर्ने, नभएपछि कहाँबाट गर्ने यो भयो।
अब सुन्नु न, तपाईँहरूको व्यवहार बिग्रेछ होइन, उहाँले पनि उहाँको नियत चाहिँ ठग्ने नै टाइपको त होइन होला जस्तो लाग्यो कि।
ल एउटा थोरै है हजुर, एउटा थोरै त सर। अनि त्यसो भयो भएपछि हाम्रो एउटा अब भान्जाले आफ्नो राईले राईलाई ठग्दैन र त्यसमा चाहिँ पनि भान्जाको साथी होइन, भान्जैले अब यस्तो गलत नियत गर्दैनन् भनेर मैले आफूसँग भएको चेक पनि होइन, मामा मेरो अहिले अलिकति व्यवहारले अलिकति मेरो चेक नचल्ने भयो, अब तपाईँको चेकबाट चाहिँ काम गरौँ है भनेर भनेपछि मैले चेकै पुरै एक बुक चेक निकालेर साइन गरेर एकै बुक चेक मैले त्यसरी त्यति विश्वास गरेर होइन मैले गरेँ।
कतिवटा, कति एक बुक भन्नाले कति 10-20 पाना 30 पाना, आमामामा 30 पाना चेक साइन गरिदिनु भयो,
त्यसमा 30 पाना मैले चेक साइन गरेर दिएको छु, दिएको होइन। त्यसमा अब 10-12 जनाको चाहिँ ऊ परिसकेको छ मलाई होइन, चेक गरिदिइसकेको छन्।
चेक बाउन्स उनीहरूले गरिसके।
अब मैले गरिदिएको छु भनेपछि एउटा 28 लाखको छ,
राम राम। कति कति लाखको चाहिँ तपाईँले त साइन गर्नुभयो होइन? एउटा 28 लाखको।
एउटै 28 लाखको छ होइन। 28 लाख भने 17 के अरे 9 लाख 9 लाख 9 लाख गरेर तिनवटा चेक होइन, एउटा होइन।
आमामामा।
र यस एउटा 5 लाखको छ होइन। अनि जस 5 लाखदेखि 28 लाखसम्मको चेकहरू चेक भएको छन् होइन।
चेकहरू चेक बाउन्स भइसक्यो।
त्यो पनि तिनीहरूलाई अब हेर्नुहोस् मैले त्यो
तपाईँले चाहिँ के भने उहाँले चाहिँ तपाईँको एकाउन्टमा पैसा हाल्ने अनि तपाईँको एकाउन्टबाट त्यो चेकबाट चाहिँ त्यो जुन जग्गा किन्ने मान्छेहरूलाई चाहिँ त्यो जग्गा पैसा पाउने भन्ने हिसाबले तपाईँको कुराकानी भयो र
अरूलाई चाहिँ पाउने त्यो र कति कुरो त होइन। र बिचमा नि सर, बिचमा फेरि के भयो भनेदेखि नि म त्यसरी चेक दिनुको कारण पनि केही रकम चाहिँ मेरो चेक मेरो उसमा खातामा पनि पैसा
थियो।
हालिदिएको थियो उनीहरूले होइन। बाहिरबाट आएको पैसा मेरो खातामा चाहिँ बुद्धिले पनि हालेको छ, नहालेको होइन, मेरो खातामा हालेर त्यसले लगभग 10-15 लाख जति चाहिँ त्यसले मेरो खाता 10 लाख 10 लाखमा थियो, 10 लाख एक त 5 लाख, 1 लाख, एक त 4 लाख 5 लाख त्यो हालेपछि त अब मेरै खातामा पैसा चाहिँ हाल्छै भने किन नदिने भने म त्यो विश्वासले पनि मैले त्यसरी पैसा।
ए अँ कति जति हालिदिएको थियो होला? भनेपछि होइन, तपाईँको खातामा नि पैसा त हालिदिएको रहेछ, उहाँको नियत ठग्ने त होइन कि वा उहाँको व्यवहार बिग्रियो कि?
अब यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि ठग्ने नियत त अब एक किसिमले व्यवहार त पहिलादेखि अलिकति कचिलो कचिलै रहेछ पछि बुझ्दा, पहिला त एकदम क्लियर हो, ऊ जस्तो व्यवहारिक त मान्छे कोही छैन भनेको त्यस्तो मलाई फिल लाग्थ्यो के। त्यति सच्चा र त्यति क्लियर व्यवहार गरेको, त्यही भएकोले मैले उसँग यसरी उसको कम्पनी मैले काम गरेँ होइन। पछाडि तर पछि बुझ्दाखेरि उसको व्यवहार चाहिँ अलिकति
कचिलो कचिलो भएको भयो।
कचिलो रहेछ र त्यो
अनि अहिले अब तपाईँले त खाँदै नखाएको 20 30 3 बुङ चेकको चेक बाउन्स होइन, तपाईँले कति 1.5 करोड कि कतिमा बेचेको जग्गा घर पनि गयो, अनि यता आफ्नो घर पनि गयो।
बिच अहिले त्यसको चाहिँ मैले जग्गा गयो सब उडेर अहिले म जिरोमा छु। अब त्यही पनि अब यो भएको मैले त्यो जग्गा जो घर दिएको चाहिँ है मैले अब म जहाँ पनि मैले भाडै तिरेर बस्ने हो होइन, कति भाडैमा म बसेको छु, म जहाँबाट पनि भाडामा तिर्ने हो।
अहिले नि भाडामै
अब किनभनेदेखि यहाँबाट अब यो मिडियाले अब भरसक्दो ऊ नहोस् भन्ने मैले सोचेको थिएँ। अब भन्नु पर्दाखेरि मैले अहिले म भाडामा बसिरहेको छु, त्यो घर म भाडामै बसिरहेको छु।
हिजोको करोडौँको मालिक आज एकैतालमा जिरोमा भाडामा।
अहिले भाडामा यसरी भाडामा बसेर चाहिँ मैले गरेको छु र यो अवस्था पुऱ्याएको छ। भरसक्दो म उहाँ अझै पनि म भन्छु आउनुहोस् होइन, अझै पनि म भन्छु उहाँलाई आउनुहोस्, अहिले पनि केही बिग्रिएको छैन, हामीसँग जग्गा छ, ती जग्गाहरू होइन ल्याउँ होइन, दुई दुई ठाउँ जग्गा छ, त्यो जग्गाहरू ल्याउँ।
कति छ त्यो जग्गा, कति छ?
लगभग त्यो 5, 6, 6-7 करोडको जग्गा छ होइन।
अनि छ रहेछ त। अनि उहाँ आएर त्यो जग्गा चाहिँ मजाले चाहिँ बनाएर दिँदा त अनि व्यवहार त सल्टिने रहेछ, तर त्यो जग्गा जसको छ नि त्यसलाई त पैसा दिएको छैन अरे नि त फेरि।
त्यो चाहिँ यहाँबाट त्यो जग्गा धनीलाई चाहिँ क्लियर गरेको होला, तर उनीहरूले को मान्छेलाई चाहिँ त्यहाँनिर होइन धितो पास गरेको छ कि होइन, अब यकिन भएको छैन। त्यो भएको कारणले आउनुहोस्, अहिले पनि के भन्छ त्यो धितो कति नै ऊ ला अब साउ ब्याज त हामी उ गर्न सक्दैनौँ, तै पनि ब्याज भए पनि के अरे साउ साउ भए पनि साउ मात्रै भए पनि हामी दिएर पनि उनीहरूलाई एउटा
साउ मात्रै, ब्याज नभए साउ मात्रै हुन्छ नि, मान्छन् नि। अब त्यत्रो डुबिसक्यो, उहाँले आएर लु हजुर म यसरी चाहिँ डुबेँ, मेरो व्यवहार यसरी बिग्रियो, म तपाईँहरूको ब्याज दिन सक्दिनँ, साउ चाहिँ म यसरी घुमाएर यसरी गरेर चाहिँ म तपाईँहरूको फिर्ता गर्छु है भनिदिएको भए कसैले नाइ भन्छन्? भन्दैन नि, हो कि होइन भन्नु त? र म बुद्धि राई हुनु त उहाँ पनि बुद्धि राई नै हुनुहुँदो रहेछ, तपाईँहरूको जग्गा पनि रहेछ र त्यो जग्गा जोबाट जग्गा लिनुभएको त्यो जग्गा धनीसँग तपाईँहरूको व्यवहार के छ त्यो मिलाउनु होला पहिलो त, अनि मात्रै मिल्छ कुरो। अनि त्यसपछि कहाँ कसले कति चाहिँ राख्यो होइन त्यो मिलाउनु होला र त्यो धरौटी कहाँ कसले के गर्यो त्यो मिलाउँदै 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 आउनुभयो भने तपाईँको असम्भव भन्ने चाहिँ रहेन रहेछ। जति नै ठुलो व्यवहार भए पनि सम्भव चाहिँ मैले देखेँ, तर अब भित्री रूपमा अझै त्योभन्दा उता नै छ भन्ने चाहिँ मलाई थाहा भएन। अब उहाँले भनेअनुसार जग्गा भएको कारणले गर्दाखेरि चाहिँ व्यवहार सल्टाउने ठाउँ रहेछ, तर अब त्यो जग्गा जसको हो, जसको नाममा छ उहाँ जग्गा धनीलाई चाहिँ 1 रुपियाँ पनि पैसा दिएको छैन भने त 6-7 करोड त अब यता निकालेर यता 4-5 करोड तिर्नु त सम्भव छैन नि होइन। त्यो पनि हुनसक्छ, के हुनसक्छ, जस उहाँ आओस्, आउनु, सम्पर्कमा आउनु, छलफल गरौँ होइन। तपाईँलाई यदि अनसेफ लाग्छ भने डाइरेक्ट हामीलाई फोन गर्नु, तपाईँको छलफल गर्ने वातावरण हामी गरिदिउँला। प्रहरी चौकीमा अथवा कहीँ एउटा सेफ ठाउँमा बसेर छलफल गरौँ र एउटा निष्कर्षमा पुगेर चाहिँ यो कारोबार चाहिँ मिलाउनु होला भन्न चाहन्छु होइन त?
होइन, उहाँ चाहिँ उसमा सम्पर्कमा आएर ल यस्तो भयो हामी यसरी अब काममा मिलाउँदैछौँ, नआत्तिनु तपाईँहरू, बिस्तारै हामीले यसरी मिलाउँछौँ भनेर सम्पर्क गरेको भए पनि त्यति साह्रो टेन्सन हुँदैन थियो नि हामीलाई पनि। अब सम्पर्क बिन भएको 3-4 वर्ष भइसक्यो, फोन भनेको अत्तो पत्तो छैन।
छैन,
अब यहाँ घरमा अब त्यही पैसाले गर्दा अब यहाँ अब चेलीमाइतीको पनि अब नराम्रो अब भयो।
नराम्रो भयो।
अनि उहाँले आएर कमसेकम त्यही अब त्यहाँको जग्गा नभए पनि अरूको ठाउँको जग्गा त्यही पैसा दिनु नसके पनि त्यही पैसाले भएको ठाउँमा उसले जग्गा दिलाइदिए त हुन्थ्यो नि, टेन्सनै खत्तम हुन्थ्यो नि।
अर्को ठाउँको जग्गा हुन्थ्यो।
अब त्यही कारणले गर्दा मान्छे यहाँनिर अब कति अब समस्या भइरहेछ। एक त अब प्रेसर हाई छ त्यतिकै।
ठिकै छ, होइन, हामी यो कुरा बुझिहाल्यौँ। र म अन्तमा फेरि पनि भन्न चाहेँ, जग्गा हामी पनि बेच्छौँ, हाम्रो धेरै प्लानिङमा तपाईँहरूले जग्गा किन्नु भएको छ, एउटा दुईवटा होइन, लगभग लगभग 4-5वटा प्लानिङ, लगभग लगभग 6-7 बिघा जग्गा हामीले बेचिसक्यौँ। र आजसम्म कसैलाई पनि यो टाइपको काम हामीले त्यो गिरेर हामीले त्यो गर्न सक्दैनौँ, मैले सुरुमै भनेको थिएँ। र मिडिया नै जिम्मेवारी बसेर त्यो जग्गाहरू बेचेको हो र जग्गाहरू किन्नु भएको हो। र म बारम्बार भन्ने गर्थेँ, जग्गा किन्दा एकदमै धेरै होस पुर्याउनु होला, एकदमै धेरै ध्यान पुर्याउनु होला। जग्गा भन्ने चिज यस्तो चिज हो कि आफ्नै दाजुभाइ काटाकाट गर्छन्, आफ्नै बुवा मार्छन्, आफ्नै दिदीबहिनी झगडा गर्छन्। जग्गा भन्ने चिज त्यस्तो हो भनेर मैले सुरुमै भनेको थिएँ र अहिले यहाँ पनि ठ्याक्कै त्यही भइदियो। जो मान्छे अहिले फरार छ, सबै व्यवहार उहाँको हातमा थिएछ, केही व्यवहार उहाँको हातमा पनि थिएछ। अब उहाँको सालो आफ्नै आफ्नै भन्ने, अब सबै आफ्नै आफ्नैले विश्वास गरेर जग्गा चाहिँ किन्दै जानुभयो होइन, पैसाहरू दिँदै जानुभयो, अन्तमा ती आफ्नै भन्ने मान्छे चाहिँ फरार भइदियो। अनि अहिले उहाँहरूलाई यस्तो भइदियो कि त्यो पैसाले न त्यो पैसा बिर्सन सकिन्छ, न त्यो पैसा अहिले तुरुन्तै ल्याउने अवस्था छ। त्यस्तो गाह्रो अवस्था भइदियो क्या। थोरै पैसा भए पनि हुन्थ्यो, यहाँ त करोडौँ पो रहेछ त, होइन त? हस्, हुन्छ, हामी यति आशा राख्छौँ बुद्धि राई तपाईँ सम्पर्कमा आउनुहोस्, छलफल गर्नुहोस्, होइन? बिग्रेको व्यवहार हो, मान्छे होइन, यति कुरा चाहिँ बुझ्नु होला र व्यवहार बुझाउनु होला। र उहाँ तपाईँ सम्पर्कमा नआएको कारणले गर्दा मात्रै उहाँहरू बाध्य भएर मिडियामा आएको, तपाईँ सम्पर्कमै भइदिएको भए उहाँहरू मिडियामा आएर यसरी बोलिराख्नुपर्ने आवश्यकता थिएन भनेर उहाँहरूले हामीलाई सुरुमै भनिसक्नु भएको छ। सायद तपाईँ सम्पर्कमा आउनुहोस् र छलफल गर्नुभयो भने ठिकै छ, भिडियो हटा भन्नुहुन्छ भने हामी हटाउँला, तर तपाईँ सम्पर्कमा आएर छलफल चाहिँ गर्नु, उहाँहरूको के कसो हो व्यवहार त्यो चाहिँ मिलाइदिनु होला, म यो भन्न चाहन्छु। हस् त, धन्यवाद।